अन्तर्राष्ट्रिय युवा 2023 का अवसरमा घोराईमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। नेपाल परिवार नियोजन संघ दाङको आयोजनामा युवाहरूका लागि उद्यमशीलता र बृहत यौनिकता शिक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको हो। नेपाल परिवार नियोजन संघ दाङका अध्यक्ष भरतराज देवकोटाको अध्यक्षतामा तथा घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको प्रमुख अतिथ्यतामा एवं उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेको वरिष्ठ अतिथ्यतामा भएको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले देशको सक्षम जनशक्ति युवाहरू विदेश जाने हुने क्रम बढ्दै जानु चिन्ताको विषय रहेको बताउनु भएको छ। स्वदेशमै स्वरोजगार बन्नतर्फ युवाहरूले ध्यान दिनुपर्ने र सरोकारवाला निकायहरूले आफ्नो जागरुकता बढाउँदै लैजानुपर्ने बताएका थिए। राष्ट्रिय युवा परिषद नेपाल नयाँ पाइला पुनः स्थापना केन्द्र Dang, Lions Club of Ghorahi City र सिया नेपाल दाङ सह आयोजक रहेको कार्यक्रममा जिल्ला युवा समिति दाङका अध्यक्ष सुरेश कुमार रावत र महेन्द्र बहुमुखी क्याम्पस दाङका प्रधानाध्यापक शोभाकान्त अधिकारीले प्रशिक्षण दिनुभएको थियो। सिना नेपाल दाङका अध्यक्ष सजिता सिद्दिकीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण नेपाल परिवार नियोजन संघ दाङका प्रबन्धक बसन्त खनालले गर्नुभएको थियो। दाङको पत्री खोलाले बगाउँदा बेपत्ता भएका घोराही उपमहानगरपालिका 11 झम्रे निवासी 64 वर्षीय तिलकराम विक हापुरे खोलामा मृत भेटिएका छन्। विकको शवलाई आइतबार दिउँसो 2:30 बजेतिर घोराही उपमहानगरपालिका 9 हापुर खोला किनारामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभएको छ। विक आज बिहान पत्रे खोला किनारामा शौच गर्न गएको समयमा बिहान 8:30 बजेतिर खोलाले बगाउँदा बेपत्ता भएका थिए। दाङमा 14 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। शुक्रबार दिउँसो घोराही उपमहानगरपालिका 3 गैराखुट्टी बस्ने 23 वर्षीय माधव गुरुङलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गुरुङले ती बालिकालाई साउन 5 गते ललाई फकाई पीडितकै कोठामा जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। नेपाललाई शान्ति क्षेत्र घोषणाको माग गरिएको छ। लुम्बिनी प्रदेशमा क्रियाशील विभिन्न संघ संस्थाको पहलमा आयोजित विश्व शान्ति बुद्ध र नेपाल विषयक विचार गोष्ठीले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव पारित पारेको छ। विपसेना ध्यान केन्द्र घोराहीका संस्थापक तथा वरिष्ठ पत्रकार एवं साहित्यकार नारायण प्रसाद शर्माको अध्यक्षतामा तथा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरको प्रमुख अतिथ्यतामा शनिबार दाङको मसुरियामा आयोजित विचार गोष्ठीमा विश्वलाई नै शान्ति र अहिंसा युगीन सन्देश दिने महान व्यक्ति गौतम बुद्धको जन्मस्थलको रूपमा रहेको नेपालीमा नेपालीको शान्तिप्रति अटुट निष्ठा रहँदै आएको स्मरण गर्दै विश्व समुदायले पनि शान्तिप्रतिको नेपालको सर्वोच्च निष्ठाको सम्मान गरोस् भन्ने तीव्र अभिलाषा सहित प्रस्ताव गरिएको छ। शान्तिप्रति नेपाल राष्ट्र र नेपाल जनताको अभिलाषा परराष्ट्र नीतिमा समेत लामो समयदेखि परिलक्षित भएको हुँदा अंशलग्नता, समानता, आपसी सम्मान, कुनै पनि मुलुकको अन्तर्क्रिया मामलामा हस्तक्षेप र प्रचशील जस्ता शान्तिकामी सिद्धान्त परराष्ट्र नीतिका बलियो जग रहँदै आएका प्रस्तावमा उल्लेख गरिएको छ। नेपाल जनता सो अवसरमा लुम्बिनी प्रदेशका सभामुख घरतीले मुलुकमा शान्ति स्थापना अहिलेको अवस्था भएको बताए। हरेक नागरिकको मनमा शान्ति कायम गर्न राजनीतिक रूपमा पनि नेपाली समाजको विचार अटाउने साझावादमा अग्रस्थ भइरहेको बताए। भौतिकवादले सुख दिए पनि मनको शान्ति नहुँदासम्म मानव विकासको आधार तय नहुने भएकोले लोभ, लालच, ईर्ष्या, बेविचारबाट मुक्त कसरी पाउने भन्ने कुराको बोध गर्न वृद्ध दर्शन अध्ययन आवश्यक रहेको बताए। कार्यक्रममा लुम्बिनी विकास कोषका पूर्व कोषाध्यक्ष विश्व मैतेको मंगल चरणबाट सुरु भएको कार्यक्रममा डाक्टर बालकृष्ण चापागाईले आधार पत्र प्रस्तुत गरेका थिए। उनले शक्तिका कारण विश्व अशान्त रहेको हुँदा यसलाई व्यवस्थापन गर्नु अहिलेको आवश्यकता रहेको बताए। मानवलाई असल मानव बनाउन बुद्धिको ज्ञान अनुसरण गर्नु नै हरेक मानवका लागि अपरिहार्य रहेको बताउँदै उनले बुद्धिलाई वृद्धि बनाउने सोच परिवर्तन गर्नुपर्ने बताए। कार्यक्रममा टिप्पणीकार प्रमोद धिताल, घनश्याम न्यौपाने परिश्रमीले टिप्पणी गरेका थिए भने लीलाधर पन्थी, राजकुमार न्यौपाने, टीकाराम रेग्मी, ऋषिराम जंगली, नारायण नेपाल, किशोर चन्द्र गौतम, सुशील आचार्य, कृष्णराज डीसी लगायतले सुझाव सहित धारणा राखेका थिए। कार्यक्रम राप्ती गाउँपालिका Deukhuri Dang, Gorkha boarding school Deukhuri, Gurukul academy Ghorahi र समृद्धि सरोकार केन्द्र नेपाल गरी चारवटा संस्थाको सहकार्य तथा दाङ विपसना ध्यान केन्द्र घोराही, लुम्बिनी वाङ्गयम प्रतिष्ठान नेपाल र नागरिक समाज देउखुरीको संयुक्त आयोजनामा भएको हो। लुम्बिनी वाङ्गयम प्रतिष्ठानका केन्द्रीय अध्यक्ष ऋषि आजादको स्वागत मन्तव्यबाट सुरु भएको विचार गोष्ठीको सहजीकरण नागरिक समाज दाङका उपसंयोजक निमबहादुर थापाले गर्नुभएको थियो। तुलसीपुर 11 स्थित अमर माध्यमिक विद्यालयले निशुल्क पोसाक वितरण गरेको छ। 2080मा कक्षा 1 देखि 5 सम्म भर्ना भएका नयाँ विद्यार्थीलाई पोसाक प्रदान गरिएको हो। विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार कक्षा 5 सम्म भर्ना हुन आउने नयाँ विद्यार्थीलाई सर्ट र प्यान्ट प्रदान गरिएको हो। तयारी अवस्थाको पोसाक 36 जना नयाँ विद्यार्थीलाई आज अभिभावक सामु वितरण गरिएको हो। नयाँ पोसाक किन्नुपर्ने अवस्थामा पोसाक पाउँदा अभिभावक बेलबहादुर रौलेले खुसी व्यक्त गरेका थिए। यसैबीच विद्यालयका प्रधानाध्यापक पदम बहादुर ओलीको अध्यक्षतामा तथा अध्यक्ष होताराम बस्नेतको प्रमुख अतिथामा कार्यक्रम भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सामुदायिक विद्यालयमा राज्यले लगानी गरेको हुँदा शैक्षिक सुधारको लागि सबै जिम्मेवार भएर अघि बढ्नुपर्ने बताएका थिए। कार्यक्रममा वडा नम्बर 11 का सदस्य प्रभा परियार, शिक्षक वसुन्धरा पाण्डे लगायतले बोलेका थिए। कार्यक्रमको सहजीकरण शिक्षक यज्ञबहादुर अधिकारीले गरेका थिए। यसअघि विद्यालयले सहयोगी दाताको सहयोगबाट गरिब तथा जेहेन्दार 60 जनालाई पोसाक प्रदान गरेको थियो। दाङमा नियम विपरीत सवारी चलाउनेको संख्यामा कमी आउन सकेको छैन। नियम विपरीत चल्ने सबैभन्दा बढी मोटरसाइकल रहेका छन्। हेलमेटको प्रयोग नगर्ने, सवारी चालक अनुमति पत्र नबोक्ने, 3 जना राखेर मोटरसाइकल चलाउने, मास्पे गरी चलाउने, मोटरसाइकल चलाउँदा मोबाइलको प्रयोग गर्ने लगायतका कारण नियम विपरीत चल्ने सवारी साधनमा सबैभन्दा बढी मोटरसाइकल परेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका अनुसार बितेको एक वर्षको अवधिमा नियम विपरीत चल्ने 16,281 मोटरसाइकल चालकलाई कारबाही गरिएको छ। एक वर्षको तथ्याङ्कलाई हेर्दा जिल्लामा दैनिक 45 मोटरसाइकल चालक कारबाहीमा पर्ने गरेका छन्। एक वर्षको अवधिमा नियम विपरीत चल्ने मोटरसाइकल चालकलाई कारबाही गर्दा 1,13,70,500 राजस्व संकलन भएको छ। मोटरसाइकल पनि नियम विपरीत चल्ने सवारी साधनमा ट्रक छन्। बितेको आर्थिक वर्ष 2079-80मा 11,685 ट्रक कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका ट्राफिक प्रमुख किरण प्रकाश मल्लले जानकारी दिनुभएको छ। उनका अनुसार एक वर्षको अवधिमा नियम विपरीत चल्ने ट्रकबाट 75,64,000 राजस्व संकलन भएको छ। यस्तै बितेको आर्थिक वर्षमा नियम विपरीत चल्ने 6,641 जीप कारलाई कारबाहीमा पारेका छन्। प्रहरीले एक वर्षको अवधिमा नियम विपरीत चल्ने जीप कारबाट 40,43,500 राजस्व संकलन गरिएको जनाएको छ। यस्तै गत आर्थिक वर्षमा नियम विपरीत चल्ने 5,030 बस कारबाहीमा परेका छन्। एक वर्षको अवधिमा कारबाहीमा परेका बसबाट 30,33,000 राजस्व संकलन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै 4,488 टेम्पो कारबाहीमा पर्दा 28,31,500 र 3,770 ट्र्याक्टर कारबाहीमा पर्दा 22,78,000 राजस्व संकलन भएको छ। प्रहरीका अनुसार अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा बितेको आर्थिक वर्ष 2079-80 मा 18.13% राजस्व वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षमा 42,403 सवारी साधन कारबाहीबाट 2,63,43,000 राजस्व संकलन भएकोमा बितेको आर्थिक वर्षमा 47,895 सवारी कारबाहीमा 3,12,20,500 राजस्व संकलन भएको ट्राफिक प्रमुख मल्लले बताउनु भएको छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा 47,77,500 बढी राजस्व संकलन भएको छ।
आइतबार बिहानैदेखि परेको अविरल वर्षाले बर्दियाको बारबर्दिया नगरपालिका 8 स्थित औरी, भगतपुर र दुर्गाका 43 घर डुबानमा परेका छन्। यस क्षेत्रमा जिल्लाको सबैभन्दा बढी पानी परेको बताइएको छ। डुबान क्षेत्रमा उद्धारका लागि प्रहरी, स्थानीयवासी र जनप्रतिनिधिहरू पुगेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले 24 घण्टामा रमापुरमा 226.4 मिलिलिटर पानी परेको जानकारी दिएको छ। बर्दियामा यस वर्षको सबैभन्दा बढी वर्षा आज भएको हो। यसैगरी चेपान स्थित जलमापन केन्द्रमा 172 मिलिलिटर पानी परेको उनले बताएका छन्। बबई र कर्णालीमा जलस्तर बढ्दै गए पनि खतराको चिन्ह पुगेको छैन। बबईको कटानले बबई सिंचाई आयोजनाले ठाकुरद्वार स्थित खैलारमा निर्माण गरेको तटबन्धनको लन्चिङ जाली बगाएको छ। स्लोप खस्किन थालेपछि त्यसलाई जोगाउने प्रयास भइरहेको बबई सिंचाई आयोजकका प्रमुख सुशील देवकोटाले बताउनुभयो। स्लोप बगाएर निर्माण भएको पश्चिम नहर जोखिममा पर्ने उनको भनाइ छ। सोमबारसम्म वर्षा हुने भएकोले बबई र कर्णाली क्षेत्रको तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी मोहन अर्यालले बताउनुभयो। पानी परिरहेको छ। दिउँसोसम्म बाढीको जोखिम नभए पनि लगातार पानी परिरहेकोले जलस्तर बढ्ने भएकोले सतर्क गराइरहेको छ, अर्यालले भन्नुभयो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 स्थित एकलौनी मोड नजिक गुप्ता भाँडा पसलका प्रोपाइटर पुलचन्द गुप्ताको आइतबार बिहान 6 बजेतिर करेन्ट लागेर मृत्यु भएको छ। घरको इन्भर्टर बनाउने क्रममा करेन्ट लागेर अन्दाजी 45 वर्षीय फुलचन्द गुप्ताको मृत्यु भएको हो। आइतबार बिहान करिब 6 बजेतिर घरको इन्भर्टरको तार निकाल्ने क्रममा करेन्ट लागेर उनी गम्भीर घाइते भएका थिए। उपचारका क्रममा भेरी अञ्चल अस्पतालमा उनको मृत्यु भएको उनका छोरा साहिल गुप्ताले जानकारी दिए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशनको अन्तिम तयारी गरेको छ। उत्तर पुस्तिका परीक्षण सकेर कम्प्युटरमा डाटा एन्ट्री गराउने काम पनि अन्तिम चरणमा पुगेको छ। सम्पूर्ण कार्य सकेर अब प्राविधिक टिमसँग छलफल गरेर नतिजा प्रकाशनबारे निर्णय गरिने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताउनुभयो। लगभग सबै कुरा सकिएको छ, अब टेक्निकल कुरा बाँकी छ। टेक्निकल कुरा हेरेर निर्णय गर्छौं। शैक्षिक क्यालेन्डरमा यो महिनाको अन्तिम भित्रमा नतिजा प्रकाशन गर्ने भन्ने पनि छ, त्यही भएर यो महिनाभरमा निकाल्छौं, उनले बताए। प्राविधिक टिमसँग सल्लाह गरेर कुनै पनि समस्या नआउने यकिन भएको खण्डमा बोर्ड बैठक बसेर नतिजा प्रकाशन बारे निर्णय गरिने अध्यक्ष शर्माले बताए। गत वैशाख 26 देखि जेठ 5 गतेसम्म लिएको परीक्षामा 4,67,389 जनाले परीक्षा दिएका थिए, जसमा 56,000 विद्यार्थीले ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करीको घटनामाथि छानबिन गर्न उच्च स्तरीय न्यायिक आयोजन गठन हुनुपर्ने बताउनु भएको छ। एमाले केन्द्रीय कार्यालयमा आज आइतबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संसदीय समिति गठन गर्दा जरोमा नपुगी बहुमतका आधारमा निर्णय हुन सक्ने देखिएकाले न्यायिक आयोग आवश्यक भएको बताउनुभयो। माथिल्लो तहको संलग्नता बिना ठूलो मात्रामा सुन तस्करी हुन सक्ने र अहिले पनि तस्करी भइरहेको उहाँले दावी गर्नुभयो। अध्यक्ष ओलीले छानबिन समितिमा एमालेका मान्छे राख्न नभई देशलाई रित्याउनबाट जोगाउन न्यायिक आयोग बन्नुपर्ने जिक्री गर्नुभयो। सरकारले विरोधलाई मत्थर पार्न सांसद सुनिल शर्मालाई नक्कली प्रमाणपत्रको पुरानो मुद्दामा गिरफ्तार गरेको समेत उहाँले दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले सुन तस्करी प्रकरणबारे छानबिन गर्न आयोग बनाउन माग गर्दै सांसद अवरोध गर्दै आएको छ।
अमेरिकाको पश्चिम राज्य हवाईमा डढेलोमा परी मृत्यु हुनेको संख्या 80 पुगिसकेको छ। माउई टापुको पर्यटकीय सहर लहिनामा तीव्र गतिमा फैलिएको डढेलोमा परेर 80 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। डढेलोका कारण घाइते भएकाहरूको यकिन तथ्याङ्क आउन सकेको छैन। यद्यपि घाइतेको संख्या धेरै भएकाले मृत्यु हुनेको संख्या अझै बढ्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। डढेलोका कारण हजारौं परिवारको विस्थापित भएका छन्। घटनापछि हवाई राज्यमा आपतकालीन घोषणा गरिएको छ। माउई काउन्टी सरकारले डढेलो नियन्त्रणको प्रयास गरिएको जानकारी दिएको छ। यद्यपि तीव्र हावा र सुक्खा अवस्थाले अग्नि नियन्त्रण लिन मुस्किल परेको बताइएको छ। यसै 11,000 भन्दा बढी हवाई उद्धार गरिएको पनि स्थानीय अधिकारीले जानकारी दिएका छन्।